सम्पूर्ण प्रभुका जनहरूमा बिहानी पखको पाठ लिएर उपस्थिति भइसकेको छु। सबैजनालाई जय मसीह। अब मर्कुस 1:9, प्रभु यीशुको बप्तिस्मा। अनि ती दिनहरूमा यस्तो भयो, यीशु गालीलको नासरतबाट आउनुभयो र यर्दनमा यूहन्नाद्वारा बप्तिस्मा लिनुभयो। अनि पानीबाट माथि निस्कन साथ उहाँले स्वर्ग खोलिएको र आत्मालाई ढुकुर झैँ आफूमाथि ओर्लँदै गर्नुभएको देख्नुभयो। अनि स्वर्गबाट एउटा आवाज आयो, "तिमी मेरा प्रिय पुत्र हौ, जससँग म अत्यन्तै प्रसन्न छु।" अनि तुरुन्तै आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो। अनि उहाँ त्यहाँ उजाड स्थानमा शैतानद्वारा परीक्षा गरिँदै 40 दिन रहनुभयो र वन पशुहरूसित रहनुभयो र स्वर्गीय दूतहरूले उहाँको सेवा गरे। अब यूहन्नाको पक्राउ भएपछि यीशु परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै गालीलमा आउनुभयो र भन्नुभयो, "समय पुरा भएको छ अनि परमेश्वरको राज्य नजिकै आएको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर।" धन्यवाद।